ल
आउनु है, मुवा रेडी भयो,
मुमा आउनु है, खानु ए। करेन्ट मान्छेहरू बिहान 4 बजे रातिदेखि खान्छन् करेन्ट।
रेडी भयो, रेडी भयो, आउनु।
तपाईँ भने चाहिँ करेन्ट खान डराउनुहुन्छ। ठेट आउनु।
तर पिरो दुईटा मात्रै हो कि
पिरो हो त्यस्तो भन्न, लिमिटमा हाल्न, खान मन लाग्यो भन्दा पिरो।
छैन हौ, हालेको एउटा मात्रै हालेको छु। अनि कति छिटो खाइसकेको त?
कहाँ अलिकति ल्याएको थियो नानीलाई र मलाई भने नानीले खायो गिराइकन मलाई।
प्लेट चाहिँ अलिक कति सानोदेखि त मलाई अनि लु ठिक छ, आइज आइज। लु हेर्नुहोस्, अब घाममा बसेर करेन्ट खानुको मजै बेग्लै छ। आमामामामामा कस्तो साह्रो, बाफ्रे बाफ्रे।
लु खा खा खा, बिचरा नहालेको
अनि तैँले चाहिँ चपस्टिकबाट हानिस् त?
म चाइनिज भइदियो क्या, एउटा पिरो भएन।
छिटो खा।
लु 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 यता मलाई पनि देखाउनु देखाउनु। पिरो छैन मुवा, पिरो छ नि हो।
वरिपरि पिरो भयो त।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। देखिहाल्नु भयो होला म घरमा आइसकेको छु। अनि अब सबैजनाले सौराको भिडियो हेरिहाल्नु भयो होला, इन्जोय गर्नुभयो होला होइन। सौराबाट आउनु बित्तिकै तपाईँहरूको लागि सरप्राइज भयो बहिनीको बर्थडे भ्लग। अनि आज चाहिँ नि साथीहरू मलाई यस्तो अमिलो पिरो खानु मन लागेको छ, अरूभन्दा नि करेन्ट क्या यस्तो खानु मन लागेको छ कि हामीले उहाँ सौरा बसुन्जेली त्यो हुन्छ नि त्यो चटपटे भनेको हामीले त्यही सौराको भाइरल चटपटे खाएको, चन्दन चटपटे त्यति नै हो, नत्र भने अमिलो पिरो यस्तो मोमो चाउमिनहरू यस्तो जङ्क फुडहरू हामीले केही खाएनौँ क्या। बा जङ्क फुडहरू खायो भने कतै अब पेट दुख्ने बिरामी हुने हुन्छ कि भनेर त्यस्तो केही खाएनौँ। अनि नखाएपछि त यस्तो यो हुन्छ नि कस्तो पिरो खानु मन लागेर कस्तो भएको, फेरि गाडीमा आउँदाखेरि यस्तो ह्याङ भएर हुन्छ, केही खाँदैनौँ नि त हामी गाडीमा हिँड्दा खाना साना केही केही खाँदैन, मनै लाग्दैन, मनै पर्दैन क्या। अनि त्यही भएर खाँदैन। अनि घर आएपछि त यस्तो खानु मन लाग्यो, यस्तो खानु मन लाग्यो, यस्तो खानु मन लाग्यो कि त्यही भएर आज चाहिँ म करेन्ट पकाउँदैछु 3 पाकेट। 3 पाकेट चाहिँ बुढो म माथि हो, अनि मुवा चाहिँ अलिकति चाख्नु भन्नुभयो, अनि मुवालाई चाहिँ अलिकति दिन्छु, अनि अरू चाहिँ अब खाने हो। यस्तो खानु मन लाग्यो, मैले खाना पनि खाएको छुइनँ, म यही करेन्ट खाने भनेर मैले खाना नखाइकन बसेर चाहिँ खाना लागेको। नुहाइधुवाइ पनि गरिसकेँ, नुहाइधुवाइ गरिसकेर अनि यहाँ पकाउँदैछु। अनि यहाँ मेरो बुढो पनि नुहाएर घाममा मस्त बसिरहनु भएको। के छ सर खबर?
यस ठिक छ। आज करेन्ट खाने मैले त सौरामा जाँदा जाँदै बिहान होइन, बिहान जाँदा जाँदै बिहान सौरामा यहाँबाट हामी बेलुका गाडी चढ्यौँ, त्यसरी बिहान उत्र्यौँ।
कति दिनपछि आज झापाको घाम खाँदै हुन्छ होइन? सम्बन्ध
अनि सौरामा लगभग 2:30 कति 3:30 बजे, 3 बजे हामीलाई त्यो सौरा चोकमा चाहिँ छोडिदिएको थियो गाडीले, काठमाडौँको गाडीले।
2:30।
अनि त्यसरी अनि हामी कविता र म अब के गर्ने, 3:30 बजे त अब यत्रो सौरा जानलाई त अब अटो सटो चाहिन्छ। 3:30 बजे भेटे पनि महँगो भन्छ, महँगो भन्दा पनि भेटिएको थिएन कि, एउटा पनि थिएन। अनि त्यहाँ ठिकै छ नि त, यहाँ एकजना दिदीकामा बसेर चाहिँ चिया खाउँ न त भनेर अगाडि टक्कसँग चिया खाएको, चिया खान बसेको।
म पकाउँदै गर्छु आउनु ल।
उताबाट पनि पुलिसहरू दुई चारजना आउनुभयो, उहाँहरूले पनि चिया खानुभयो। अनि दुई चारजना उताबाट कता कताबाट त्यहीँको लोकल दाईहरू पनि आउनुभयो, चिया सिया खानुभयो। अनि त्यतिकैमा दुईजना दाईहरू फेरि आउनुभयो त्यतै लोकलबाटै। अनि आइसके पछाडि त अनि उहाँहरूले त करेन्ट बनाएर के बिहानै 3:30 बजेको समय, हामी सौरा जाँदाको कुरा है फेरि। अनि भन्नुहुन्छ भने 3:30 बजे गम्की गम पारेर हो यो होइन, ए गम्की गम पारेर हो, कस्तो मजाले खानुभयो।
हो
अनि त्यसै पनि ला केही हुँदैन, केही हुँदैन, ए बनाइदेऊ न।
यो टुपियम परेन, मिक्स हुन्छ के मसला यस्तो हाल्ने हो नि त होइन, मसला मिठो हुन्छ।
2 PM परेछ है, ठिकै छ ठिकै छ। अनि त्यस पछाडि यस्तो मजाले खानुभयो त्यो दाइहरूले। कान्छी र म त हेरेको हेरे हेरेको हेरे, मुवा के भयो,
एकछिन मेरो यहाँ काम छ, बन्द गर्न तैँले।
यहाँ बन्द गर्नुपर्ने भयो। ल ल साथीहरू एकछिन वेट गर्नु ल, यहाँ बन्द गर्छु। ए साथीहरू म के भन्दै थिएँ, मुवाको सानो काम आएर मैले भिडियो अफ गर्नु पर्यो होइन, यहाँ मुवाको पसल काम रहेछ त्यही भएर। अनि अब यो करेन्ट खाने हो, यस्तो मजाले खाने करेन्ट, यस्तो मजाले खान मन लागेछ होइन।
पुरै नगरौँ,
अनि त्यस पछाडि अर्को कुरा पनि के छ भने करेन्टकै कहानी है फेरि। अनि त्यस पछाडि गयो सौरामा, सौरामा बसेको दिउँसो पनि राति पनि जहाँ पनि जता पनि करेन्टै खाएको मात्रै देख्छु म। ए बाबा आउँदा पनि 4:30 बजे अघि दिउँसो अघि आउँदाखेरि पनि अघि उहाँ त्यो गाडीले बिहान हामीलाई कति 3:30 बजे नै उतारिदिएको थियो, यता पनि फेरि हेर्छु त्यहाँ पनि ठेलामा करेन्टै खाएको।
आउँदा पनि करेन्ट खाएको, जाँदा पनि करेन्ट।
ए बाबा यो करेन्टले त छोड्दै छोडेन, तनावै भयो मलाई त। जता खान्न भनेर हिँड्यो जता पनि करेन्ट खाएकै भए त देख्छु, यो नहुने कुरामा हुँदो रहेछ कि यो के हो के हो यार। यो करेन्ट फेरि यस्तो यो निसाला चिज हो नि, एकचोटि खाइसके पछाडि खाउँ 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 बनाइदिँदो रहेछ यार है।
हो त, एकचोटि खाइसकेपछि मान्छे पल्क्यो, त्यसले त्यो करेन्ट जिन्दगीमा छोड्नेवाला छैन कि।
अँ अन्त अनि है झन् अन्डा र करेन्ट चाहिँ सबैलाई बेस्ट।
एकदम सबैलाई मनपर्ने कुरा हो कि यो भनेको चाहिँ, सबलाई मिठो लाग्ने कुरा हो यो।
अन्त अनि
यो भनेको त अब कुरै नगर्नु न, यो भनेको यही हो कि।
तँलाई चाहिँ कहिले कहिले खानु मन लागेको तँलाई?
कसलाई? मलाई त जहिले खान मन लागि नै हुन्छ, तर त्यो अब तपाईँसँग कुरा नमिली खान पाइँदैन, तपाईँसँग कुरा मिल्नु पऱ्यो अनि त्यसपछि मात्रै खानु पाइन्छ। त्यस्तो हुन्छ कि।
हो सही हो साथीहरू, म जहिले खान दिँदिनँ करेन्ट, साँच्चै भन्नु भने करेन्ट यस्तो टुपियामहरू भनेको चाहिँ मैले भरिसकेँ खानु नखानु भने होइन, खानुपर्छ, म पनि खान्छु, मलाई पनि खान मन लाग्छ, तर महिनामा एकचोटि दुईचोटि बास त्यति नै हो।
तर महिनामा वर्षमा एकचोटि,
मैले योभन्दा अगाडिको भिडियो युट्युबमा हेर्नु गर, हामीले कहिले खाएको थियौँ हुन त त्यो खुवाइ र अहिलेको खुवाइमा पनि धेरै नजिक छ मेरो लागि अझै।
तर धेरै पनि खाँदैनौँ नि त हामी, थोरै खान्छौँ,
तर हामी फेरि धेरै पनि खाँदैनौँ है, हामी मुखको स्वाद मात्र मेट्नलाई एउटा दुईवटा तिनवटा, धेरैमा चारवटा, धेरैमा पाँचवटा त म भन्दै भन्दिनँ, किन पाँचवटा त म खाँदै खाँदिनँ, चारवटासम्म चाहिँ हामी खान्छौँ, त्यो पनि लिमिटमा सबैजनाले बाँडेर।
चारवटासम्म चाहिँ खान्छौँ,
तपाईँहरू पनि यदि करेन्ट खाँदै हुनुहुन्छ भनेदेखि अब ठिक्क खानु होइन, खान त मन लाग्छ, कतिले 15 प्याकेट 20 प्याकेट पनि खानुहुन्छ। ल
एकैचोटि भातै धेरै नखानु
आँखाले ठाउँ छोड्छ कि मेरो
ल ल ल ल ल हजुर म
होइन।
आँखो भुइँमा राखेर माथि गएर खोज्छु बेस।
ए चस्मा यहाँ छोडेको नि बिर्सिनु हो।
ए ल ल
होइ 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 होइ, पाँचै जब भइसक्यो।
छिटो बना न है, प्याज काट्न है, प्याज काट्न,
प्याज त तपाईँ पनि काट्नु बाबा, यहाँ खोल्दै गर्छु।
किन प्याज काट्न है कान्छी, प्याज काट। के हो यो फेरि के हो, टाँसिएछ त, किन
टाँसियो नि, टाँसिन्छ नि अब किन भन्नु हौ, टाँसिने चिज हो यो।
यो? अनि त्यस पछाडि साथीहरू कहानी त कति छ, अब यो कहानी सुनाएर साध्य पनि हुँदैन साथीहरू। अनि हाम्रो चार्ली यहाँ यस्तो छ, हाम्रो चार्लीले मुमालाई र डेडीलाई चाहिँ माया धेरै राम्रो गर्दैछ होइन,
जे पाए बोल्न बाहेक केही आउँदैन है तपाईँलाई, के बोल्नुपर्छ के बोल्नु पर्दैन भन्नु।
किन होइन मुमा र डेडीलाई चाहिँ अब उयो गर नि चार्लीले, अनि त्यही भएर के अब बुझिहाल्नु भयो नि होइन। अनि त्यही भएर अनि त्यहाँबाट अनि अब त्यतिसम्म रिसा छ, हाम्रो घरमा नआउनु होला, किनभने यो यतिसम्म छुच्चो छ कि यसले कतिखेर टोकिदिन्छ थाहा नै हुँदैन। यहाँ हामी पनि टाढा टाढा भएर बस्नुपर्छ, उहाँ न भात नखाइकन बसेको छ। यस्तो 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 घुर्की देखाउने चाहिँ सबैको घरमै हुन्छन् होला यार, साँच्चै भनेको। हेर्नु त ओए चार्ली, अब ल भात खाऊ न, भात खाऊ न त, भात खानु न, म चक्लेट दिन्न नि। चार्ली भात खा, चार्ली चलो मेरो काले भात खाऊ बाबु। ऊ न उहाँ कोही देख्नै हुँदैन, ऊ मान्छे देख्नै हुँदैन। भा बिरालो आयो, बिरालो आयो, बिरालोले खाइदिन्छ अब, बिरालोले खाइदियो अब बिरालोले खाइदियो, आइज बिरालो खाइदे खाइदे खाइदे, म्याउ म्याउ म्याउ, खाइदे खाइदे बिरालो खाइदे। यस्तै छ यो सबैको घरमा यस्तै हो साँच्चै भन्नु भने, हाम्रो मात्र होइन कि। के यो अन्डा पनि पाकिसकेको?
तपाईँलाई के खोर्सानी पनि काटिदिनु अक्कबरे?
खोर्सानी चाहिँ कसरी काट्नु हो अकबरे, के भन्छ हौ तँ त यस्तो नगर क्या कान्छी त।
अघि त्यो घटक घटक मिल्न थाल्नु भएछ भगवान्, नगर्ने भए।
आइया बाहिर बसेर खाने यहाँ घाममा?
आउँछु बाहिर, आउँछु बाहिर खोलेर।
हो एकै ठाउँ खाने?
होइन एकै ठाउँ त नखाऊँ, म त भरे एक त्यान्द्रो पनि भेट्दिनँ एकै ठाउँ पऱ्यो भने त कहाँ त्यस्तो पाराले हुन्छ। यहाँ मुवालाई पनि दिन्छु अलिकति।
ल हेर्नुहोस् है
एकै ठाउँ पऱ्यो भने त मैले त भरे एक त्यान्द्रो पनि भेट्दिनँ कसम भने।
है क्या दामी है, दामी है।
दामी त हुन्छ त अहिले खोलेपछि नि कस्तो दामी हुन्छ।
ओहो कान्छी
Yes baby, के हो बेबी?
बेबी भन्नेलाई खै कति वर्ष सजाय छ अरे, थाहा छैन तँलाई?
होइन होला बेबी, कति वर्ष सजाए बुढालाई बेबी भन्न नपाउने,
हो, नपाउने अरे बुढालाई बेबी भन्न पाइँदैन।
के भन्नुपर्ने अरे
खै के भन्नुपर्ने हो।
बुढो? भन्नु त बुढो,
ए छुट्टै घोल्न है, खाना आफूलाई कस्तो हतार भइसक्यो, कस्तो खालको छ भने नि।
भन्नु त बुढो,
ल
आउनु है, मुवा रेडी भयो,
मुमा आउनु है खानु। ए करेन्ट मान्छेहरू बिहान 4 बजे रातिदेखि खान्छन् करेन्ट, तपाईँ भने चाहिँ करेन्ट खान डराउनुहुन्छ।
रेडी भयो, रेडी भयो, आउनु
ठेट आउनु, जिन्दगीमा कस्ता कस्ता कुरा गर्न त डराइँदैन, खाना करेन्टको लागि।
आउनु है, आउनु। त्यति साह्रो अहिले पनि मुवालाई बिन्नु हाल्नु कि, मुवा अलिक डराउने मान्छे हुनुहुन्छ।
ए ल साथीहरू, मुवालाई पुग्छ?
मुवा धेरै खानुहुन्न रहेछ, चाख्ने मात्रै अरे।
मुवा ए आउनु न हौ, आउनु, के साह्रो हौ तपाईँ ठेट तेरिका।
मैले कि मुवालाई पिरो एकदम कम्ती हालिदिन्छु भनेको छु कि, तर पिरो त यहाँ डेन्जरै छ दाइ।
होइन पिरो त अब ठिक्क हाल्नुपर्छ, मुवालाई मात्रै होइन सबैलाई ठिक्क।
पिरोले त यो मान्छेलाई त यसले त भतभती पुऱ्याउने बनायो।
त्यस्तो नगर न, त्यस्तो गरिस् भने त कहाँ अनि मान्छे मर्दैन, त्यसरी पिरो हालिस् भने त। त्यस्तो नगर न, त्यस्तो हुँदैन, त्यस्तो नगर न, ठिक्क पो हाल्ने त अनि कहाँ खाने भन्दा पिरो।
कहाँ हाल्नु मैले? तिनवटा थियो, 3 प्याकेट हालेँ नि, कति हाल्नु?
आमामा त्यस्तो अनि तैँले त त्यस्तो त लिमिट बढाइस् नि त अनि।
होइन हौ,
के भयो चार्ली?
छैन हौ, छैन, मुवालाई भनिदिन्छु कि मुवाको साथ जाओस् भनेर भनिदिएको मात्रै हो कि, तर पिरो दुईवटा मात्रै हो कि।
त्यस्तो नगर न कान्छी, त्यस्तो गर्नु हुँदैन त। कमसेकम पिरो हो त्यस्तो भन्न, लिमिटमा हाल्न, खान मन लाग्यो भन्दा पिरो
पिरो धेरै नखा है,
छैन हौ, हालेको एउटा मात्रै हालेको छु।
म त पिरो आमा
आवेशमा आइहाल्छ के कान्छीले नि फेरि।
उसैलाई दिएन बेसरी पिरो खाओस्।
होइन त त खान अकबरे नै हालेर खान्छस् भने नि खा।
होइन हौ, पिरो छैन हौ। ए के साह्रो,
अनि यही पिरो दिन आँटेको मलाई, कहाँ सक्छु त म यत्रो पिरो,
होइन सबैले खान आँटेको म यही। ए देख तपाईँलाई त्यस्तो लागेको म अहिले हेर्नु न, तपाईँ they they भन्नुहुन्छ।
सबै मुखभरि पिरो लागेर पोलेर
देख्दा मात्रै पिरो हो।
ए हामी तपाईँलाई कहानी नै थाहा छैन, हामी 5 बजे राति मान्छेहरू करेन्ट चाउचाउ खान्छन् यार।
खान्छ नि अब सक्नेले।
लु झार यार, नझार न त्यसरी, त्यो त किम्ती चिज पो हो त। ओए त्यो काट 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 काट।
मलाई लाग्यो ए पुसेको हुन्छ टेबल त के त्यत्रो त्यो गर्नुपर्छ, पानी लाई पुसेको हुन्छ।
ए यहाँ बाहिर बसेर खाने हौ, म बाहिर बसेर खाने हौ।
जाउँ जाउँ बाहिर जाउँ, म यो अन्डा
खै तिमीहरूले अनि यो अन्डा चाहिँ के गर्न आँटेको?
खाना आँटेको तपाईँ खानुहुन्न म, तपाईँ प्योर शाकाहारी पर्नुभयो,
ए त्यत्तिकै उसिनेर खान आँटेको?
उसिनेको हो जाउँ
उसिनिसकेको।
ल।
ल
मलाई त त्यो
त्यस्तो नगर न, त्यस्तो नगर न कान्छी, क्या त
केही गरिनँ मैले, यहाँ टेबलको निकालेको।
केही हुँदैन हौ, के को प्याज त पुसेको हुन्छ।
ए त्यस्तो त खानै नदिने भए केले खाना खाना बोलाएको त अनि?
यहाँ अलिकति प्याज,
तपाईँ फेरि खाना थप्दै हुनुहुन्छ?
प्याज हौ प्याज।
ए प्याज त दिएन मुवालाई, एउटा सिँगै दियो भए करेन्ट चाहिँ नथपे मुवालाई।
अँ भयो भयो,
ल ल उहाँ बस्नु न एकछिन, सँगै खाने हौ। त्यो कोक चाहिँ ल्याइएन है कान्छी, नखाउँ ल।
ल्याएन हो यो।
कोक यहाँ अलिकति छ त, त्यो हिजोको होला।
ल त खानु यादै आएन नि त कोक त। अनि
कहिले ल्याउनु भएको मुवा कोक?
बुवाले दमकबाट ल्याउनु भएको हिजो अस्तिको दिन।
ए अनि कति छिटो खाइसकेको त?
कहाँ अलिकति ल्याएको थियो नानीलाई र मलाई भने नानीले खाए गिलास र मलाई
प्लेट चाहिँ अलिक कति सानो दियो कि त मलाई अनि।
आफै
हेर्नु त अन्डा झर्दैन त्यसो भयो भने।
झर्दैन।
तपाईँको त्यसमा खानु नि त हुन्छ।
होइन म यसै खान्छु। मुवा कस्तो लाग्यो?
पिरो
पिरो? कसरी पिरो भन्नुहुन्छ हौ? पाउनु म बाहिर बसेर खानुपर्छ क्या, नआत्तिनु न। कपडा निकाल।
कसरी भन्यो त्यो कपडा पनि निस्किन्छ हौ, यो भरे फुटेर यस्तो छालासहित निस्किन्छ हो, त्यही भनेको मैले।
सबै ऊ छालै जान्छ।
यो त्यति सजिलो तपाईँले त एउटा पनि छोडाउनु सक्नुहुन्न मैले दिएँ भने त। लु तपाईँ पनि लिएर गइहाल्नु बाहिर, म आउँछु यो फुटाएर लिएर।
ल तर यो प्लेटै सानो भयो हेर्न, यताबाट यता ढल्किन्छ
लु जानु
ऊ त अर्को प्लेटमा लाउनुपर्छ नि, हो त्यो ठुलो राखिदियो नि तल, हो त्यहाँ।
यसो अनि यो त भएन नि त अनि।
हो लु
हो लु भयो, यस्तो भयो भने चाहिँ ठिक छ। हो यो हो नि त प्लेट।
जानु, म आउँछु।
अनि तैँले प्लेटै दिन अल्छी गर्छु।
ठिक छ नि?
लु अँ ठिक छ, आइज आइज। लु हेर्नुहोस्, अब घाममा बसेर करेन्ट खानुको मजै बेग्लै छ। लु हेर्नु, अबै घाममा त देखिँदैन क्या हौ। ल यो खाटलाई अलिकति तानौँ तानौँ म यसो मुख तानौँ त यसो। लु हेर्नुहोस् है यहाँ।
साह्रै जाडो भएको हो यता ढलाइ।
ए मुवा घाममा बसेर करेन्ट खाने हो कि तपाईँ कस्तो कुरै बुझ्नुहुन्न हाम्रो मुवा। लु भयो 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 भयो
बोडीको बिउ सुकाएको
बोडीको बिउ छु होस्। ल साथीहरू अब आइज है कान्छी, छिटो आइज, यहाँ मैले खाइसक्न आँटेँ, खाइसक्न आँटेँ। ल मुवा घाममा पनि बस्नुपर्छ के कहिलेकाहीँ। हेर्नु साथीहरू, घाममा म कालो आयो होला, हुन त म त्यति साह्रो कालो त छुइनँ, गोरै छु, तर पनि घाममा कालो आयो केही छैन। कालो आए पनि अब आजको भिडियो नेचुरल्ली यस्तै हुन्छ। खानुभन्दा अगाडि थुकाउँछ।
एकछिन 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 कान्छी आउनु त अघि मलाई एकछिन एकछिन भन्नु।
ए मुवा न, ए कान्छी
हजुर कान्छा, म आइपुगेँ त।
म त्यसलाई उता राख।
तल झार्दैन त्यसलाई, त्यो बोडीलाई।
हुँदैन त्यो बोडी कहाँ बिउ।
आमामामामामा कस्तो साह्रो, बाफ्रे बाफ्रे।
लु खा खा खा, बिचरा मुखा हालेर नि
अनि तैँले चपस्टिकबाट हानिस् त? हँ
म चाइनिज भइदियो क्या,
छिटो खाएन।
पख्नु त, म खिच्न दिनु अलिकति, अनि खाइहाल्छु। मलाई पनि त्यस्तै खान मन लागेछ। आमामामा, यता मुवाको उस्तै छ।
एउटा पिरो भएन,
लु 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 लु, यता मलाई पनि देखाउनु देखाउनु, मलाई पनि मुखा।
एउटा पिरो भएन।
यत्रो पिरो
नहिलो।
पिरो छैन,
मिठो छ, पिरो त छ नि हौ मुवा।
पिरो छैन भन्छु नि त, पिरो छैन।
आज चाहिँ मलाई चाहिँ किन पिरो नभएको?
ए खोर्सानी खान गर, पिरो भएको बेला।
बोटा पाकेर थोरै छैन, खोर्सानी जालेर
यहीँ छ त, यहीँबाट
त्यस्तो नगर्नु है कान्छी, खानै नपाए जस्तो।
नखानु नहुँदैन
त्यो भन्दा छिप्पेको
मुवाले डेली दबाई हाल्नुभएको होला
छैन। खा दबाई न सबै
के को दबाई हाल्नु?
दबाई हाल्नु केही भर पर्दैन, यो उमर छ पेटको चुर्ना।
हुसेको। यता देखा,
खतरा खानु त नि, खतरा खानु त नि।
लु खोर्सानी खा, खोर्सानी खोर्सानी। पिरै छैन भनेर पिरो छैन मुवा, पिरो छ नि हो।
वरिपरि पिरो भएछ।
कान्छीलाई फेरि टेन्सन यति धेरै पनि गर्नु हुँदैन के कान्छी,
एउटा पिरो भएन भाइ,
म ल्याइदिन्छु खोर्सानी। ल
अलिक बढी नै भयो कान्छी यो त।
पख्न छ,
पिरै छैन त यति, अलिकति।
छैन हौ
पख्न ल्याइदिन्छु।
छट हावा नाटक
कसम भने खै किन मलाई पिरै भएन हौ।
त्यो पिरो खाना त पिरो हुँदैन
होइन, पिरो छ।
तपाईँलाई पिरो भयो होला नि त, मलाई भएन नि त हौ।
त्यसो चेक गर्न जा जिब्रो।
पिरो भएको स्यासा सुसु हुँदैन थियो।
खै म जान्दिनँ हौ कान्छी, म त खान्छु यत्तिकै, पिरो होस् कि नहोस्, म त मेरो लागि त्यतिको पिरो ठिक्क हो, नचाहिँदो कुरा। ए मुवा लु खा कान्छी खा, खोर्सानी त खा। अब चाहिँ पिरो भयो कि अब पनि भएन?
अलिअलि।
भएन नि लु भयो, जा त्यसो हस्पिटल जा कान्छी।
अलिअलि रहेछ किन?
पिरो जिब्रो देखा भनेर नि, जिब्रोमा पिरै भएन भने त जिब्रो देखाउनु पऱ्यो नि त। अनि थेट हस्पिटल जा त्यसो त।
स्वास्थ्यले कहिले कहिले त्यस्तै हुन्छ खोर्सानी।
कसम पिरो छैन खै किन आज जस्तो भएको? नभए अरू बेला म पिरोले स्या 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 गर्ने त्यही रियाक्सन जस्तो दिएछ, पिरो भयो जस्तो छैन।
छैन लु, मलाई रियाक्सन चाहिएन कान्छी, म खान्छु ल, छोडिदे। तेरो सङ्गतमा लाग्यो भने त बेकार 10वटा अकबरे खानुपर्ने हुन्छ, लाग्दिनँ म तेरो सङ्गत त।
म भेज पर्नु भयो अन्डा खानुहुन्न, हामी नन भेज पऱ्यो अन्डासँग गुवाम गुवाम।
कसले यो अकबरे खानु मन लागेको है? यो कबरे हेर्न चाहिँ यो करेन्ट
मलाई खानु कस्तो मन लागेको थियो, तर अझै पिरो बनाएर खानु मन लागेको थियो, तर पिरै भएन क्या। खुर्सानी खाँदा धरी पिरो भएन। मलाई चाहिँ मुवाले जस्तै स्वाद गर्दै खानु मन लागेको थियो, तर
है हाम्रो लागि त खुवाउँछ भयो म है।
दुईवटा खुर्सानी खाइसक्दा नि पिरो भएन।
ठिक छ, भोलि पर्सि फेरि खा एउटा।
सक्यो खुर्सानी। म कोक एक्लै खानुभएको
मुवा के हुनुभयो त?
माताजीहरू के अरे,
अकबारे भन्दा पिरो त प्याज छ।
मैले यत्रो दुईवटा भेट्नु खाइसकेँ खुर्सानी, खोइ त पिरो भयो त
तपाईँ खान्छ मान्छे।
मेरो छायाले छेलेर उ गरेको क्या, नभए टल्कियो नि त।
अब खाइयो। अब बाँकी रहेको भिडियो भोलि हेर्नु होला। आजलाई भर्खर आएको घरबाट, कहाँबाट है होइन
घरबाट।
घरबाट आएको टुरमा।
टुरबाट आएको, त्यही भएर आजलाई यति नै। अकबर ए अकबर होइन, यो के अरे के खाइयो, यो करेन्ट खाइहाल्यो। बाँकी रहेको करेन्ट फेरि अब भोलि हान्छौँ, भोलि नपर्सि।
अब मेरो जिब्रोमा पिरोको स्वाद आउँछ नि, मात्रै खान्छु, नभए खान्न।
ए हो, ल ल आजको
पिरो भएन, पिरो हुँदा पनि मजा आउँछ त।
ल खाएर छ।
आज बाई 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 बाई, ल बाई बाई आज
खाने हो। Bye bye.
By.
ल।